नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टोक्न चाहन्छु, स्वीकार्नुहोस्। अहिले हामीहरू गुर्जुधारा थानकोट काठमाडौँ नजिकै रहेको गुर्जुधारामा आइपुगेका छौँ। आज हामी बलम्बु स्थित महालक्ष्मी मन्दिर जानेछौँ। नेपाल सम्बत न्युदय अर्थात् नयाँ वर्ष सुरु भएपछि उपत्यकामा पहिलो जात्रा हुन्छ, जहाँ चन्द्रगिरि नगरपालिका अन्तर्गत पर्ने बलम्बुमा यो जात्रा बलम्बु महालक्ष्मी जात्राको हो। बलम्बु बालागाउँ र थानकोटमा हुने जात्राभन्दा सबैभन्दा पहिला हुने बलम्बुमा महालक्ष्मी जात्रा हुने गर्दछ। करिब एक महिनामा चन्द्रगिरि नगरपालिकाभित्र रहेका नैकाप, सतुङ्गल, बोसीगाउँ, मच्छेगाउँ, टौखेल, तिनधाना र किर्तिपुर सहितको 7 गाउँले जात्रा हुने गर्दछ। यस बलम्बुमा रहेको महालक्ष्मी जात्राको अवसरमा मूल अष्टमी अथवा मूल अष्टमीका दिन थकाली गुठीका 7 जना गुठियारहरू बिहानैदेखि खाना नखाई दिनभरि चोखो बस्छन् र मध्यरातमा पीठमा गएर पूजा गर्दछन्। पूजामा एउटा राँगालाई बलि दिइन्छ र त्यसपछि पुनः ल्याएर मन्दिरमा फेरि टाउको जोडेर फेरि पुनः बलि दिने गर्दछ। सम्भवतः यो काठमाडौँमा रहेको कुमारी जात्रामा मात्रै हो। यसरी बलिदिने कार्य सकिएपछि गुठियारहरू घर फर्कने र मूल अष्टमीको मध्यरातमा बलम्बुका थकाली गुठियारहरू पुरोहितसहित लिएर कसैले नदेख्ने गरी एउटा राँगो लिएर पीठमा पूजा गर्न जाँदछन्। थकाली गुठियारहरू घरतर्फ फर्कन साथ गुठियारहरू 9 जना गुठियारहरू होम गर्न पीठमा जान्छन्। होम गर्न 108 थरीका अन्नको झोहो गरेको हुन्छ। यसरी निरन्तर होम गर्दै जान्छ, तबसम्म होम जारी रहन्छ जबसम्म बाख्राको टाउको खरानी हुँदैन। गुठियारहरूलाई विभिन्न नियम राखिएको छ। गुठी खलका गुठियारहरूले अष्टमीको दिनदेखि 5 दिनसम्म घरमा पकाएको खाना खान नहुने प्रचलन रहेको छ। उनीहरूको खानामा चिउरा, पिसेको केराउ, गुन्द्रुक र मुला खाएर बस्नुपर्ने हुन्छ। नवमीको दिनलाई तयारीको दिन भनिन्छ। यसरी नवमीको दिनमा पाहुना बोलाएर सत्कार गरिन्छ। सोही दिन जात्रामा आएका पाहुनाहरूको मनोरञ्जनको लागि विविध सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ। कार्यक्रममा स्थानीय युवाहरूले विभिन्न बाजागाजासहित नाचगान गर्ने गरिन्छ। यसरी महालक्ष्मी जात्राको दशमीको दिनलाई महत्त्वपूर्ण दिन मानिन्छ। यस दिन बिहानै 9 जना गुठियारहरू कसैले नदेख्ने गरी मठमा गई कुमारीको पूजा गर्छन्। विविध पूजा सकिएपछि गुठियारहरू नाटेश्वरको पूजा गर्न जान्छन्। त्यसपछि 7 जना गुठियारहरू आएर कुमारीको प्रतिमालाई मन्दिर लाग्छन्। त्यही समयपछि दुवा गुठीका 9 जना गुठियारहरू महालक्ष्मीको मन्दिरमा पूजाका निम्ति
यसलाई चाहिँ नवबुद्ध भन्छ हजुर। ए पुरानो हजुर यो
मन्दिरमा जान्छन्। महालक्ष्मीको पूजा गर्दा देवीको शिरबाट एउटा फुल खस्छ अनि मात्रै दशमीको जात्रा सुरुवात गर्ने गरिन्छ।
बलम्बुको बलम्बुको चैत्य हजुर यो।
यस बलम्बु महालक्ष्मीको जात्रा यही 2081 साल कार्तिक 26 गतेका दिन दशमीको दिन हुँदैछ।
यसको बारेमा के बताइदिनुहुन्छ हजुर? कहिले स्थापना भयो, कसले स्थापना गर्यो, के त्यहाँ लेखाएको छ है। सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम हजुर?
सुवर्ण श्रेष्ठ।
सुवर्ण श्रेष्ठ। ए हजुर, हामी चाहिँ आज यहाँ हजुरको बलम्बुमा आएका छौँ, महालक्ष्मी मन्दिर परिसरमै आएका छौँ। यो महालक्ष्मी मन्दिरको यो चाहिँ अब आउँदो 26 गते जात्रा हुँदैछ, महालक्ष्मी जात्रा, बलम्बु महालक्ष्मी जात्रा भनेर।
ए 26।
यस जात्राको सम्बन्धमा के बताइदिनुहोस् न।
अब यहाँ अब नवमी भनौँ न यहाँ पूजासुजा हुन्छ होइन।
हजुर
पूजासुजा भएपछि अनि त्यहाँबाट रथ नाच्नुहुन्छ। अनि यहाँबाट रथ राति लिएपछि होइन, राति अब भनौँ न 5, 5:30, 4 बजे पनि लान सक्छ होइन, ठेगान छैन।
हजुर
अनि त्यो रथ देउता त्यहाँ रथ गुठीको गुठियारलाई हालेर त्यसमा पूजा गरेर त्यहाँ राखिदिन्छ।
हजुर हजुर हजुर
अनि त्यो भएर चाहिँ स्टार हुन्छ होइन।
बिस्तारै हुन्छ।
त्यहाँदेखि स्टार्ट भएर नाच्दै नाच्दै लान्छ लाँदै अनि 11-12 बजे चाहिँ तल पुग्ने, तल त्यो मन्दिर तल त्यो स्कुलनिर
तल कहाँ पुग्ने हजुर? ए तल पीठ भन्ने महालक्ष्मी पीठ भन्ने चाहिँ ओह्रालोमा तल।
त्यो ओह्रालो, ओह्रालोमा पिङ्गो भन्छ त्यसलाई।
हजुर, पिङ्ग भन्छ। हजुर, देउछे चाहिँ कहाँ छ महालक्ष्मीको?
महालक्ष्मीको देउता घर यही हो। ए योभन्दा अलिकति पछाडि
ए देउछे चाहिँ यही घर हो, अलिकति पर। हजुर हो। यो मन्दिरबाट निकाल्ने चाहिँ कुन दिन निकाल्नुहुन्छ हजुर?
मन्दिरबाट निकाल्ने पूजाको दिनमा पहिले निकाल्छ एक दिन अगाडि नै होइन।
हो
अनि त्यहाँ निकालेर अनि त्यहाँ रथ मान्छेहरू अब बोक्ने तयार भएर आउँछ।
हजुर
अनि त्यहाँ फुलसुल राख्छ होइन।
हजुर।
अनि त्यो कुमारी, महालक्ष्मी, गणेश सबै अनि त्यो थकिलाहरूले राख्नुपर्छ के त्यो है।
गणेश गणेश।
अनि सानो एउटा देउटो हुन्छ त्यसमा, त्यो लुकाएर बसिराखेको हुन्छ होइन।
हजुर हजुर।
त्यसलाई खोज्नलाई हैरान हुन्छ फेरि।
ए अनि त्यो जात्रा सुरुभन्दा अगाडि मैले सुनेको चाहिँ अब त्यो जुन मूर्तिबाट महालक्ष्मी देवताको शिरबाट चाहिँ टक्क जब फुल झर्छ तब मात्रै जात्रा सुरु गर्छ भन्ने हो, त्यो हो?
अनि त्यही हो, त्यो गुठ्यारो भनेकै त्यही हो।
ए त्यो नभएसम्म जात्रा सुरु हुँदैन अरे होइन?
अनि त्यो जाडो हुँदैन, त्यो गुठीको गुठ्यारहरूले नै गर्नुपर्छ।
सबै गुठिया
त्यो दुवा गुठीहरूले गर्छ।
गुवा गुठिया। अनि सुरु चाहिँ अष्टमी दिनबाट सुरु हुन्छ त?
सुरु हुने जाँदा अष्टमी दिनभरि नाचाइदिन्छ होइन।
अष्टमीमा के गर्नुहुन्छ हजुर? हजुर,
अनि लास्ट त 6 बजे पनि हुन्छ, 5 बजे पनि हुन्छ, त्यो अब सकिने बेलुकासम्म हुन्छ।
बिहानदेखि बेलुकासम्म त्यो चाहिँ नाच्ने त्यो दिन मान्छे पनि नाच्ने,
नाच अनि मान्छे पनि नाच्छ, बाँसुरी अब सबै ढेमे सेमे बाँसुरी बाजा साजा सब आउँछ जात्राहरूमा।
त्यो जात्रा गर्ने भनौँ न। कति बजेबाट सुरु हुन्छ त्यो चाहिँ हजुर?
त्यो त अब सिनो जात्रा भनेको अब एउटा द्वारी हुन्छ होइन, खुकुरी लिएर जानुहुन्छ।
हजुर, द्वारे
उनीहरू 11 बजे नै जान्छ, 11 12 11 12 होइन दिउँसोको।
रातिको दिउँसोको।
त्यो गएपछि त्यो तल देउटो उठाएर फेरि ल्याउनु पर्छ।
ए पीठबाट ल्याउनु पर्यो
त्यो पिङ्गोबाट ल्याउँछ।
पिङ्गबाट।
त्यहाँ सिनो जात्रा भनेकै तिनीहरूले गर्छ।
ए अष्टमीको दिनमा त्यो उनीहरूले गर्ने। ए अष्टमी दिनमा सिन्दुर जात्रा हुने हजुर?
अब यहाँबाट उठाएर ल्याएपछि जात्रा गर्दै गर्दै जान्छ।
तल लाने पर्छ।
ल उनीहरू कतिसम्म नाच्न सक्छ होइन।
हजुर हजुर, त्यो अष्टमी दिनमा हुन्छ त्यो चाहिँ। हजुर,
त्यो नाच्दै नाच्दै दशमी खुनु हो त्यो अष्टमीको।
अष्टमीबाट जाँदैछ भने अष्टमीमै त्यो भयो हजुर होइन?
अनि त्यो नाच्दै लाँदै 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 त्यो त बोक्नु गाह्रो हुन्छ होइन।
गाह्रो हुन्छ हो। तिनवटा रथ हुन्छ होइन गणेशको?
गणेश दुईवटा माथि हुन्छ, महालक्ष्मी
ए गणेश र महालक्ष्मी मात्रै। ए
अनि कुमारी एउटा हुन्छ, ढक्कीमा हुन्छ त्यो।
कुमारी हो, ढकीमा हुन्छ त्यो। त्यो चाहिँ अष्टमी दिनमा तल पीठ
त्यो ढक्कीमा भनौँ न ठक्लाहरूलाई 60 जनाले बोक्नुपर्छ, उनीहरू भोकै बस्नुपर्छ।
त्यो भोकै बस्नुपर्छ।
अनि दुवागोरहरू पनि 6-7 दिन त भोकै बस्नुपर्छ,
भोकै बस्नुपर्छ। ए के खानु हुँदैन।
केही खानु हुँदैन।
ए अष्टमी दिनमा यहाँबाट तल लाने, पीठमा लाने, दिनभरि जात्रा जस्तै भयो। अनि नवमी दिनमा के गर्नुहुन्छ?
दुवा गुठीहरूको अनि राङ्ग लिएर अनि त्यो के के त्यो भनौँ न अब बोका लिएर जानुपर्छ, त्यो त्यहीँ मारेर त्यहीँ होम गरेर के के गर्नुपर्छ त्यो।
जानुपर्छ, रातभरि होम गर्छ नि त होइन? त्यो अरूले हेर्नु हुँदैन उनीहरू, त्यो चाहिँ हेर्नु हुँदैन, राति गर्ने त्यो चाहिँ, त्यो चाहिँ नवमीको दिन राति गर्ने।
त्यो हुँदैन, त्यो कसलाई पनि हेर्दैन। त्यो राति
ए अनि दशमीको दिनमा चाहिँ फेरि देउता त्यहाँबाट त माथि ल्याउने हो।
भोलिपल्ट अनि होइन उनीहरू माथि आएपछि अनि होइन देउताहरू अनि सुरु हुन्छ।
कति बजी लिएर आउनुहुन्छ? हजुर, ए कतिखेर ल्याउनुहुन्छ तलबाट चाहिँ?
उनीहरू राति 1 बजेतिर आउँछ, यहीँ मन्दिरमा आउँछ।
1 बजीतिर यहीँ आइपुग्नुहुन्छ? ए मन्दिरमा आइपुग्छ। ए अनि दशमी दिनमा अब के के गरी मनाउँछ हजुर?
अनि अब दसैँको दिन त अब दशमीको दिनमा के गर्छ भने अब त्यो गुठ्यारहरूलाई अनि दुवा गुठीहरूले होइन त्यो ठ्याक्कै तपाईँले भने जस्तो फुल झरेपछि ठ्याक्कै देउता राख्छ अनि निकालेर अनि त्यहाँ खटमा हालिन्छ।
हजुर, त्यो निकाल्ने खटमा
अनि खटमा हालेपछि त्यहाँ बोक्ने मान्छे तयार भएर आयो आउँछ।
तयार भएर आउँछ। तर जुत्ता लाउनु हुँदैन रे हजुर यहाँ
अनि जुत्ता कसले पनि लाउँदैन, खालि
कसले पनि लाउनु हुँदैन, यहाँ मात्रै बाँकी छ अरे नि त, अरू त सबै जुत्ता लाउँछ अरे, यहाँ
अनि खालि खुट्टाले देउता नाच्नुपर्छ यहाँ नचाउनु।
देउता नचाउनु पर्छ। अनि त्यो दिनमा दिनभरि नचाउनु,
दिनभरि नचाउँछ। अनि बेलुका ढिलो भयो भने 5:30, अनि फेरि गुठ्यारले फेरि त्यो देउता झिकेर पूजा गरेर फेरि देउता ठाउँमा राख्नुपर्छ।
देउछेमा राख्नु। हजुर हो।
त्यस्तो
ए भनेपछि मूल जात्रा चाहिँ कुन दिन हो त फेरि?
मूल जात्रा भनेकै दशमीको दिन हो।
दशमी। दशमी दिन यहाँबाट जुन बेलामा चाहिँ पूजा कति कति बज्छ होला त यो अब निकाल्दाखेरि चाहिँ बिहान निकाल्दाखेरि?
बिहान निकाल्छ होइन। अनि उनीहरू भन्यो राति अनि उनीहरू बिहान भोकै बसेर उनीहरू पूजा गरेर होम गरेर त्यो माथि आउनुपर्छ।
माथि आउनु पर्यो।
माथि आएपछि त्यहाँ रातभरि पूजा हुन्छ। फेरि पूजा भएर अनि बिहान 4 बजीदेखि बोक्न आउने मान्छे छ भने चाँडै झिकिदिन्छ। अब बोक्न आउने मान्छे कम होइन, ढिलो भयो भने ढिलो अब त्यहाँ पूजा सुजा गरेपछि ढिलो पनि हुनसक्छ।
हो
त्यसो म फिक्स रेट हुँदैन।
हो, जस्तै 10-11 बजीभित्रमा चाहिँ जात्रा सुरु भइसक्छ।
अब सुरु हुन्छ।
हजुर,
धेरै ढिलो भयो भने 6 बजीदेखि त उठाएरै लान्छ बिहानको।
बिहानको।
अनि दिनभरि नचाइको गर्नुपर्छ।
ए ए ढिला भयो भने बिहानको 6 बजीतिर त देउता देश घुम्न सुरु घुमिरहेको हुन्छ।
घुमाइरहेको हुन्छ।
सिन्दुर जात्रा भने चाहिँ कहिले हुन्छ?
सिन्धु जात्रा त्यही दिनमा सिन्धु जात्रा हुन्छ।
निकाल्ने बेलामा।
त्यो पिङ्गलमा जान्छ।
हो
अनि दुवाको त्यो भनेको अनि त्यो थक्लेलाई त्यो द्वारेलाई एउटा खुकुर बोकेर जान्छ होइन।
हो,
खुकुर बोकेर गएपछि अनि त्यो सिन्धु जात्रा सुरु भयो।
त्यहाँबाट सुरु भयो।
सुरु भयो। अहिले उसले पूजासुजा गरेर अनि माथि आउँछ ऊ। त्यहाँ बजाएर नाचेर पूजासुजा त्यहाँ रथै त्यहीँ हुन्छ।
हो
ठ्याक्कै त्यो एउटा खाल्टो हुन्छ नि, ठ्याक्कै त्यहीँ माथि हुन्छ, रथै माथि हुन्छ।
हो, र त्यही त।
अनि त्यहाँ कोही कोही अब बल दिनुपर्ने, कोही कोही गर्नुपर्ने सबै गर्छ।
हजुर, हो
अब त्यहाँ चुन्नेको मान्छे आएर च्याङ्ग्रो ल्याएर बलि गर्छ त्यहाँ होइन।
हो, हजुर,
अब त्यस्तो सबै त्यहीँ हुन्छ।
सबै त्यही हुन्छ।
11 बजेसम्म 12 बजेसम्म त्यहीँ हुन्छ,
ए 11-12 बजीसम्म नवमीको दिनमा तलै हुन्छ।
तलै हुन्छ।
त्यसपछि माथि राति
अनि त्यहाँबाट माथि आउँछ।
आइपुग्छ। अनि भोलिपल्ट चाहिँ यहाँ गर्ने।
अनि त्यहाँ भोलिपल्ट हुँदैन, त्यही एक दिन मात्रै हो।
भोलिपल्ट सिन्दुर जात्रा हुन्छ कि हुँदैन हजुरको दसैँ? ए
अनि यो दुवा गुठीहरू हो। अनि उनीहरू के के गर्नुपर्ने, निष्ठ पूजा के के गर्नुपर्ने गर्छ क्या उनीहरूले।
ए सिन्दुर जात्रा चाहिँ नवमी दिनमै हुने रहेछ, माथि ल्याउने बेलामा। ए बिहान चाँडै ल्याउँछ त्यो नवमी दिनमा।
उनीहरू अब उसलाई त अब मैले भने बोक्ने मान्छे तयार भयो भने चाँडै झिकिदिन्छ।
हो,
अनि त्यो फुल खस्यो भन्छ, ल अनि त्यो ठ्याकेर
फुल खन्ने यो मन्दिरमा कि तल?
यही मन्दिरमा।
ए मन्दिरमा है। ए ल ल, यो आउँदो अब कार्तिक 26 गते हुन्छ है दसैँको दिनमा।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भए यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। बलम्बु महालक्ष्मि मन्दिर, बलम्बु, काठमाण्डौ, चन्द्रगिरि।